निराश भइसक्यौँ हामी। चारचोटि पाँचचोटि प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री होइन।
हाम्रो हजुरबाहरूले के गर्नुभयो यस्तो?
हुन्छ कुरा त होइन नि, तपाईँ चाहे जस्तो बन्नुपर्छ भने के छ यहाँ?
माओवादी काङ्ग्रेस एमालेको के भन्दा बाल्टी त कुहिएर बसेको छ नि त।
बीबीसी नेपालीको साझा सवालको 500 भाग पुरा भएको उपलक्ष्यमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई कार्यक्रममा अतिथिको रूपमा बोलाइएको थियो। कार्यक्रममा प्रधानमन्त्रीलाई उपस्थित वक्ताहरूले प्रश्न सोध्दै थिए। कार्यक्रम शान्तिपूर्ण ढङ्गबाट चलिरहेको थियो। त्यतिकैमा एकजना उपस्थित वक्ताले प्रधानमन्त्रीलाई प्रश्न गर्छन्,
हामीले हाम्रो सफल, हाम्रो मन बुझ्ने प्रधानमन्त्री हामीले कुन चाहिँ पायौँ? तपाईँले कहिले विस्थापित हुने? अति निराश भइसक्यौँ हामी। चारचोटि पाँचचोटि प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री होइन, जनताको लागि प्रधानमन्त्री तपाईँ कहिले हुने?
उपस्थित वक्ताको प्रश्नको उत्तर दिँदै प्रधानमन्त्री शेरबहादुर देउवाले तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ भनेर भन्छन् र प्रधानमन्त्री शेरबहादुर देउवा निकै आक्रोशित पनि देखिन्छन्।
त्यो कुरा होइन नि, कहाँबाट ल्याउने मैले अक्सफोर्ड, कहाँबाट ल्याउने यहाँ अक्सफोर्ड विद्यालय नेपालमा? त्रिभुवन विद्यालय कहाँबाट अक्सफोर्ड विद्यालय ल्याउने यहाँ? त्यसो भए अक्सफोर्ड पढाएको भए यहाँ नेपालमा प्राइम मिनिस्टर हुनु पाउने? जनताको इच्छा अनुसार भएको प्राइम मिनिस्टर भएको म, तपाईँको इच्छा अनुसार न हुँ म। जनताले चुने हो मलाई, त्यो जनताले चुने होइन मलाई।
त्यो भिडियो क्लिप सामाजिक सञ्जालमा आएपछि निकै भाइरल हुन्छ। ती प्रश्न सोध्ने व्यक्ति थिए सागर ढकाल। सागर ढकाल त्यति बेला पुल्चोक इन्जिनियरिङ कलेजमा मेकानिकल इन्जिनियरिङ पढ्दै थिए। यिनै सागर ढकाल यतिखेर प्रधानमन्त्री शेरबहादुर देउवाको निर्वाचन क्षेत्र डडेलधुराबाट चुनाव लडेर देउवालाई टक्कर दिने तर्खरमा छन्। सागर ढकालको जन्म गुल्मी जिल्लामा भएको थियो। उनले आफ्नो प्रारम्भिक शिक्षा गुल्मीकै सरकारी स्कुलमा पुरा गरे। त्यस पछाडि उनी काठमाडौँ आए र इन्जिनियरिङ संस्थानले लिने इन्जिनियरिङ इन्ट्रान्स एक्जामको परीक्षा दिए, जसमा 12,000 जना विद्यार्थीहरूले इन्ट्रान्स एक्जाम दिएका थिए र उनले पाँचौँ नम्बरमा नाम निकाल्न समेत सफल भए। उनले पुल्चोक इन्जिनियरिङ कलेजमा फुल स्कलरसिप पाएका थिए। आर्थिक स्थिति कमजोर भएको कारणले गर्दाखेरि उनले पढ्दै गर्दा विभिन्न किताबहरू लेखे र प्रकाशन समेत गरे। इन्जिनियरिङ तयारीको विषयमा लेखिएका यी किताबहरू बजारमा राम्रै मात्रामा बिक्री भयो। पुल्चोक इन्जिनियरिङमा स्नातक पढिसकेर उनले 2 वर्ष ऊर्जा तथा जलस्रोत विभागमा काम समेत गरे। उनले 410 मेगावाटको नलसिंहगढ हाइड्रोपावर प्रोजेक्टमा रहेर समेत काम गरे। त्यस पछाडि उनी अक्सफोर्ड विश्वविद्यालयमा उच्च शिक्षा पुरा गर्नका लागि गए र उनले अक्सफोर्ड विश्वविद्यालयमा वाटर साइन्स पोलिसी एन्ड म्यानेजमेन्टमा एमएससी अध्ययन समेत पुरा गरे। सागर ढकालको मेन चुनावी एजेन्डा भनेको प्राइम मिनिस्टर अन्डर 40 क्याम्पेन रहेको छ। यसको मतलब 40 वर्षभन्दा कम उमेरका प्रधानमन्त्रीले देशको नेतृत्व गर्नु हो। उनले देशैभर 40 वर्ष नकटेको उम्मेद्वार उठाउनु पर्ने र 40 वर्ष नकटेको प्रधानमन्त्री हुनुपर्ने बताएका छन्। सागर ढकालले पुरानो नेताहरूलाई हजुरबुवा पुस्ताका ट्याग समेत दिएका छन्। पुरानो नेता भन्नाले केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड आदिलाई इङ्गित गरेका हुन्। उनले हजुरबा पुस्तालाई आराम दिनुपर्ने अभियान समेत क्याम्पेनमा चलाइरहेका छन्। त्यसैका लागि 165वटै निर्वाचन क्षेत्रबाट 40 वर्षभन्दा कम उमेरका उम्मेद्वारहरूको खोजी भइरहेको छ। यो आउँदो चुनावपछि 40 वर्ष नपुगेको प्रधानमन्त्री बनाउने उनको समूहको अभियान समेत रहेको छ। दोस्रो प्रमुख मुद्दा भनेको भौतिक तथा आध्यात्मिक विकासको मुद्दा घोषणा र त्यसको कार्यान्वयन समेत रहेको छ। उनले लेखेको पहिलो बुँदामा भनिएको छ, देशभरि गाउँदेखि सहरसम्म मानिसहरूको भिड हुने मुख्य मुख्य ठाउँ सरकारी कार्यालयमा राम्रो टोयलेट र खानेपानीको व्यवस्था गर्ने। यो मुद्दामा नेपालको साथसाथै उनले अफ्रिकी महादेशको सुडानमा समेत निकै वर्ष काम गरिसकेका छन्। इथियोपियाबाट आएका 25-30 हजार शरणार्थी भएको क्याम्पमा सागर ढकालले खानेपानी र टोयलेटको व्यवस्था गरिदिएका थिए। कालो माटो, खोजको बस्ती र जमिन मुनिको पानी 1-2 मिटर मात्र तल भएको सबै संस्थामा टोयलेटको उचित डिजाइन बनाउन उनलाई निकै हम्मे परेको थियो। उनले बनाएको टोयलेटको डिजाइनपछि धेरै संस्थाले अनुसरण गरेका थिए र त्यस पछाडि 10-12 वटा टोयलेट र खानेपानी बनाउने संस्थाको संयोजकको रूपमा 1000 भन्दा बढी टोयलेटहरू उनले बनाएका थिए।
PM under 40 क्याम्पेनको दोस्रो बुँदामा भनिएको छ, नेपाललाई फोहोर व्यवस्थापनको एउटा नमुना देश बनाउने। उनले मध्य एसियाको किर्गिस्तानमा काम गर्ने सयौं संस्थामध्ये उनको संस्थाबाट वातावरण अनुकूल फोहोर व्यवस्थापनको पहिलो मोडल बनाएका थिए। उनले मोडल देखाउँदा धेरैले असम्भव हुन्छ भनेर टीका टिप्पणी दिएका थिए, तर पछि उनले काम गरेर नै देखाएपछि 6 महिनामा नै 9वटा तहबाट 12 तहमा बढुवा भएर 30 वर्षको उमेरमा क्षेत्रीय जिम्मेवारी 3 देखि 4वटा देशसम्म हेर्न पाएका थिए। तेस्रो बुँदामा भनिएको छ, ऊर्जा तथा हाइड्रोपावर प्रोजेक्टहरूलाई देशव्यापी रूपमा वातावरण अनुकूल हुने गरी द्रुत गतिमा विकास गर्ने र राष्ट्रिय नीतिहरू बनाउने। चीन सरकार, युएन र नेपाल सरकारको लागि काम गरेका उनले करिब 4 देखि 5 वर्षमा नेपालको पूर्वदेखि पश्चिमसम्मको जमिनदेखि विश्वव्यापी नीति बनाउन तहसम्मको गहिरो अनुभव रहेको छ। उनको यस क्याम्पेनमा अरू बुँदाहरू शिक्षाको नीति, देशव्यापी प्रोजेक्टहरूमा सञ्चालन सम्बन्धी व्यवस्थापनको मोडल, सनातन संस्कृतिको वैज्ञानिक अध्ययन, नेपालभरि व्याप्त कङ्क्रिट संरचनाहरूलाई विस्थापित गरेर मौलिक संस्कृति र घरहरूको प्रवर्धन, चीन, भारत र बङ्गलादेशको बीचमा नेपालले लिने रणनीतिहरूका लागि विभिन्न प्रस्ताव लिएर जाने। उनले संस्कार र संस्कृतिका मुद्दा, राजतन्त्रको मुद्दा साथै सङ्घीयताका मुद्दाहरूलाई समेत विशेष अध्ययन गर्नुपर्ने बताएका छन्। सागर ढकालले यतिका वर्षसम्म गरेका कामका अनुभव र अध्ययनलाई नेपालको विकासका लागि समेत प्रयोग गर्ने भनेर उनका PM under 40 क्याम्पेनमा उल्लेख गरिएको छ। र एउटा गतिलो समूह बनाएर 1500 मोडल गफ होइन, यसलाई काममा उतार्न सकिने र यसका योजनाहरू थुप्रै रहेको उनको PM under 40 क्याम्पेनमा उल्लेख गरिएको छ। हालसालै सम्पन्न गरिएको स्थानीय चुनावमा धरानमा स्वतन्त्र उम्मेद्वार हर्क साम्पाङ, काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह र धनगढी नगरपालिकामा गोपाल हमालको जितले परिवर्तन चाहने नेपालीहरू धेरै रहेको सन्देश दिएको छ। यदि स्थानीय चुनावमा स्वतन्त्र उम्मेद्वारहरूले जित्न सक्छन् भने सङ्घीय चुनावमा यो सम्भव किन नहोला? सागर ढकालको यो PM under 40 का लागि सबै नेपालीको साथ र सहयोगको खाँचो रहेको छ र यसरी नै नयाँ युवा उम्मेद्वारहरू आएर देशलाई चलाउने हो भने नेपाल पक्कै पनि विकासको गतितर्फ अघि बढ्नेछ।